अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर सम्बन्धी देखिएका विवादहरु चाँडै समाधान हुने दाबी गर्नुभएको छ। अर्थ मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा मन्त्री खतिवड़ाले कर सम्बन्धी विवाद चाँडै समाधान हुने र करका कारण संघीयता असफल हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले केन्द्र, प्रदेश र स्थानीय तहमा देखिएका कर सम्बन्धी विवादका बारेमा अध्ययन गर्न संघीय मामिला तथा सामान्य प्रशासन सचिवको नेतृत्वमा अध्ययन समिति गठन भइसकेको जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर खतिवड़ाले करको सदुपयोग भएको नागरिकले महसुस गर्न सक्ने अवस्था सिर्जना गर्ने पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर खतिवड़ाले भ्याटको साटो जीएसटीको विकल्पबारे खुल्ला छलफलका लागि निजी क्षेत्रलाई आह्वान पनि गर्नुभयो। त्यस्तै उहाँले सार्वजनिक खर्च पुनरावलोकन आयोग र तलब आयोग गठन गर्ने तयारी पनि भइरहेको जानकारी दिनुभयो।
पहिलो कुरा, हामीले हाम्रा करका सिद्धान्तहरू, करका कानुनहरू र करका व्यावहारिक पक्षहरू, यी कुराहरूलाई अलिकति बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अहिले कर विषयमा उठेका बहस छलफलका विषयहरूमा तीनटा पक्षलाई मैले हेर्छु। एउटा कर अधिकारभित्रको कुरा, तर अधिकारभित्रको कुराहरू पनि कर लाउँदाखेरि अलिक बढी भयो कि भन्ने एउटा विषय छ, त्यसैमा म पहिले छलफल गरौँ। धेरै लामो समयदेखि स्थानीय तहमा करको विषयमा जनप्रतिनिधि नहुँदाखेरि मलाई लाग्छ करिब करिब 14-15 वर्षदेखि करहरू धेरै पुनरावलोकन भएका छैनन्। जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभयो, उहाँहरूले जनता सामु विकासको एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभयो। त्यो जाहेर गरिसकेपछि जनताको चाहना अनुसार विकास गर्नलाई स्रोत नपुग्ने भन्ने उहाँहरूलाई अनुभूति भयो र उहाँहरूले करहरू आफ्नो अधिकार क्षेत्रभित्रका करहरू कायम गर्नुभयो। अब अधिकार क्षेत्रभित्र कायम गरिएका करहरूको विषयमा चाहिँ दर कति र मूल्याङ्कन कति भन्ने मात्रै विषय हो। जस्तो कुनै वस्तु प्रति गोटा लगाउने हो भने त्यसको करको दर कति लगायो भने त्यसले सामाजिक न्याय पनि गर्छ, कति लगायो भने त्यसले व्यवसायलाई प्रतिकूल असर गर्दैन, हैन? करको सिद्धान्तले त के भन्छ अरे, तपाईँहरू भन्नुहुन्छ नि, फुलबाट मौरीले मह निकाल्ने र रस निकाल्ने, फुललाई यथावत छोड्ने भन्नुहुन्छ नि, त्यो सिद्धान्त रहेछ। तहको निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो विवेक प्रयोग गर्नुभएको छ, त्यसमा हामीले बहस गर्ने कुरो भएन, उहाँहरूले नै आफ्नो विवेक प्रयोग गर्ने कुरा भयो। अथवा चाहिँ सम्बन्धित व्यक्तिहरू जो कर तिर्ने हो उनीहरूलाई प्रतिकूल असर पर्न सक्छ र गरिबीको रेखा मुनिको मान्छेहरूलाई कर प्रणालीले उन्मुक्ति दिन सक्नुपर्दछ, छुट्याइदिन सक्नुपर्छ। माथिको आम्दानी बढी हुँदै जाँदा कर लगाउनुपर्छ र बढी आम्दानी हुनेले बढी कर तिर्ने र समान आम्दानीहरूले समान कर मात्रै तिर्ने, यति कुराहरू मिलायो भने यो करको समस्यामा हामी धेरै पर्दैनौँ भन्ने चाहिँ मलाई लाग्छ। र यसमा अलिकति कहिलेकाहीँ चाहिँ अपवादलाई लिएर अतिशयोक्ति रमाइलो पनि हुने गर्छ, यो हामी त्यो रमाइलो पनि गर्ने गर्छौँ, कसैले अन्डा चल्ला यस्तो पनि कुरा गर्छौँ।
अर्थमन्त्री खतिवड़ाले चालु आर्थिक वर्षको पहिलो महिना वित्तीय संघीयताको संक्रमणकाल भएको कारण तथ्याङ्कमा ठूलो उपलब्धि नभए पनि तोकिए अनुसारको काम भएको दावी गर्नुभयो। खतिवड़ाले 4वटा कानुन संसदमा पेश गरेको, 5वटा कानुनको मस्यौदा तयार गरेको, सहुलियतपूर्ण ऋण तथा ब्याज अनुदानका लागि एकीकृत मस्यौदा लगायतका काम साउन महिनाको उपलब्धि भएको बताउनुभयो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।